होटलमा हामी यहाँ स्पेसल ब्रेकफास्ट गरिरहेछौँ। ल, हामीलाई एकदम शुभ सायद बनाइदिनु भएको छ।
भेनालाई थमाइदियो।
खुसी लाग्यो। इग्नोर गर्नु मेरो स्वरलाई। म थम्पु म के थिमी थम्पुस तर फिल्म दिँदा नि त्यहाँ सुटिङ हो त्यहाँ म त गुरुङ फिल्महरू सुटिङ गर्ने घर यहाँ। कस्तो राम्रो देखाएको छ। त्यो दाइले फराउन तर न। पुन हिल्दै पुन हिल्दै
अनि र हाम्रो झैँ घुम्ने काम रमाइलो छ अनि र सबैलाई
फर्किनलाई निरा यो मन थिएन, गाउन हुन्थ्यो निराशरले साथी। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। माछापुच्छ्रे र अन्नपूर्ण चाहिँ फोटो खिच्न ग्रुपमा यहाँको आएर खिचेको जस्तो है। ल कस्तो राम्रो देखेको हाम्रो बारबाकी आमा बुबा दिदी बहिनीहरू त बाफ्रे हिमालको काखमा बसेर उता माछापुच्छ्रे। विष्णु दिदी म अन्नपूर्ण गरी अन्नपूर्ण साउथ चाहिँ माछापुच्छ्रे है। नालको काखमा रहेको घान्द्रुक गाउँ। स्वर चाहिँ हिजो हामी जितेर खास स्वर सुक्या हो यो बाजेसँग जितेर। यता सबैजना चिया खाने कार्यक्रम। ल है चियर, सबैजना चियर, गुड मर्निङ। चिया पिरी। ल गुड मर्निङ आमा। कति रमाइलो है घान्द्रुक, रमाइलो लाग्यो बाबा?
रमाइलो, कति रमाइलो
है। बसाइ पनि रमाइलो भयो, साह्रै राम्रो भयो बसाइ।
कोठा रुम बेड यति राम्रो, यति। हाम्रोमा त अब सिराको प्ल्याबो भित्रै चिसो हुन्थ्यो, प्ल्याबो तातो जिउ।
ठाउँ राम्रो। क्वाने मुन्चुङ्गी म क्वान चक्यु वा। ल।
खाइ बसाइ सबै एकदम राम्रो भयो।
विष्णु दिदी, विष्णु दिदी यता हेरिदिनु त। हाम्रो विष्णु दिदी, हाम्रो बार्पाको चेली, उहाँको होटलमा आएर हामी हिजो बास बस्यौँ। सबैले के दिदी एकदम राम्रो भयो अरे बसाइ, एकदम रमाइलो भयो भन्दै हुनुहुन्छ है। आमाहरू बाबाहरूले धेरै आशीर्वाद दिइरहनु भएको तपाईँलाई।
यति राम्रो व्यवस्थित तरिकाले बसिरहेको रहेछ बारबाकी चेली।
सबै खुसी लाग्यो होइन।
बारपाके चेली दुःख भएर बसिरहेको भए हामीले दुःख लाग्थ्यो, राम्रो व्यवस्थित भएर बसिरहनु भएको रहेछ अरे, रमाइलो लाग्यो अरे।
खुसी भयो। भए पनि तर नि जस्तो भएर बसिरहेछ
लु चाहिँ ज्या थुङ म कन न हु म हु म लाजी मियुङ सिगेस नै पिरुने इदे तखने प्रेबेटी भ माया सोल गया प्रेबे प्रेबे प्रे। हेलो, हिजो हामी बसेको होटेल अन्नपूर्ण गेस्ट हाउस, हाम्रो बारपाके दिदी विष्णु घलेको होटेल। अनि हामी अहिले सबै समूह ग्रुप भएर बिहान चिया खायौँ, त्यहाँ फोटो खिच्यौँ। अनि मेरो स्वर चाहिँ हिजो बेसरी कराएको थियो रमाइलो गरेर, अनि सबै स्वर सुकेको छ अहिले चाहिँ। बाबा।
हजुर।
कस्तो लाग्यो तपाईँलाई?
घान्द्रुक आएको खुब रमाइलो लाग्यो।
रमाइलो लाग्यो। त्यो बेलुकीको खाइ बसाइ सबै राम्रो भयो। आज हामी मर्निङमा चाहिँ यहाँ घुम्दैछौँ। अब ब्रेकफास्ट खाएर हामी फेरि धम्पुसतिर लाग्छौँ हामी।
ल ल ल, बाई, अब घुम्नु जाने ल।
घान्द्रुक अन्नपूर्ण होटल।
मामा।
हजुर।
अब आयो घुम्ने यात्रामा छ छोरी
नमस्ते। लु खल्या। गुड मर्निङ, नमस्ते। मगेन सुज न तुमने पुङ्री वा खाखु वाइ मुलु हाङ मुन्यो स्या स्या रङ स्या सिङ गरे मगेन। तो तने प्रे तुमने प्रो खुye म थियो न त न उखो थियो ल त एरेन्ज मलमिया।
गर्छ।
गर्छु कि म?
ल, गरे गरे।
ल आउनु अगाडि। सबैजना यो पछौरा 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 ओढेर सबै सेम सेम देखिरहेछ। आया, मेरो स्वर चाहिँ कस्तो नराम्रो सुनेको हिजो। पेटले मिना ती फराबिला होला, पेटले मिना ती फराबिला हो सही पेटले चेकेर मानि त सो या बोला चुम्या पञ्चले चुम्या या थ्याङ नि न या। म किमा दिल कुमारी होमस्टे। कस्तो रमाइलो के अब, छुट्टै रमाइलो के अब भन्छ नि, गाउँघरमा आमाहरूलाई बटुलेर यसरी हिँड्न पाउने म आफैलाई एकदम लक्की ठान्छु होइन, भाग्यमानी ठान्छु के, यतिको रमाइलो गर्दै। हेलो सबैजनालाई हाई, यता पनि हेरिदिनु। युमी न तपाईँ राम्रो हो बहिनी। कस्तो राम्रो देखेर सबैजना बिस्तारै पुरै मगन। हेलो, घान्द्रुक गाउँ घुम्न भिजिट गर्दैछौँ हामी। हिमालय हिमाल कर दामी तङ्ग। हाम्रो मैले आमाले त्यत्रो भिडमा हाम्रो भए त फर्किन्थ्यो रे घर। हिमालय हिमाल। कस्तो रमाइलो देखाएको छ।
युट्युबर युवा लपकै छ।
New vlogger in the town.
यो त कोपिला भन्ने हेलो नमस्ते, बारपाके छिटो घान्द्रुक घुम्ने क्रममा भेटियो आज।
यता देख्न सकिन्छ पुरा टनेल राखेर साग चाहिँ यस्तो राम्रो नरम साग। प्रायः अन्यतिर चाहिँ आजभोलि चाहिँ साग चाहिँ सुक्ने बेला हो, तर यहाँ चाहिँ कस्तो राम्रो भइरहेको। ड्रोन सट पनि हानिरहेछ कसैले हो।
हेलो नमस्ते घान्द्रुक, नमस्ते घान्द्रुक।
अब लेकर जाउँ घिमले। लेकर चरौँ होटल नगर्नु, होटल नगर्नु, होटल कमी चरौँ फेरि। अहो, हिमालय लज घान्द्रुक, यो होटल पनि एकदम राम्रो होला चाहिँ छ इनसाइड है, भित्र चाहिँ यस्तो राम्रो देखियो। यहाँ आने फोटो यहाँ खिच्ले मरि यो टेन ल यहाँ मरि यो अनि फोटो खिच्दै ग्रुपमा।
घले बारबाकी घले अरू आयो।
ल यो घर जतै जुनै एङ्गलबाट हेर्दा नि यस्तो राम्रो छ है, पुरानो डिजाइनको घर। अनि यहाँ हेर्नु कुखुरा राख्ने ठाउँ रहेछ। वा पुरानो बस्ती है यो चाहिँ। त्यो त मी आउँछ रहेछ नि, होइन होमस्टे आउँछ है, यस्तो राम्रो देखाएको छ। वाउ,
पुरानो बस्तीमा सबै रमाइलो ठाउँ अहिले। प्रत्येक किम्न होमस्टे खाइछ विष्णु है, प्रत्येक किम्न त प्रत्येक घरमा ए कोही कोहीले चलाएर बसेको
पुरानो बस्ती है यहाँ घान्द्रुकको।
श्री ए यो आमाहरू अहिले नसक्ने आमाहरू यसलाई पठाउनु पऱ्यो कि घोडालाई।
सबैजना घान्द्रुक हेरेर परेर उभिरहनु भएको छ।
विष्णु सोधेर पठाइदिनु पऱ्यो अहिले है, आमा बाबा एकैछिन है।
घोडाको नि सुविधा रहेछ है यहाँ घान्द्रुक आउँदाखेरि चाहिँ।
टक्क मिलाएर फोटो भिडियो घान्द्रुक आएको बेलामा सम्झनै हुन्छ।
ले लेन्नु टसी यो। मगेन न त पिर्गा छाबो फेरि पिर्गा मल्मी भयो मगेन नछ।
घान्द्रुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
फल्दा फल्दा
घान्द्रुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। घान्द्रुङको डाँडैमा हावा सरर जता छ बारपाकी उतै नजर। जता छ बारपाकी उतै नजर। हस् त, धन्यवाद।
ल मुखिया घोडा चढ्नु, हामी हिँड्दै जान्छु है।
ल ल ल ल, म चाहिँ घोडामा आउँछु है।
मुखिया घोडा चढेर आउनु, हामी हिँड्दै जान्छु। यो चाहिँ ठ्याक्कै पुरानो घान्द्रुक भिलेज। अनि त्यसपछि यता चाहिँ अनि यता चाहिँ होमस्टेहरू, प्रायः होमस्टे। अनि तपाईँ नै होमस्टेको जस्तो देखिरहनु भएको छ।
म चाहिँ होमस्टे सञ्चालक।
म निम्ला
तिमी कुबेला सोल्लेन मैले मेन्दुर
धेरै सम्झेको छु या त।
धेरै सम्झेको छु। छोरी कुबेलाले ल्याएको है यस्तो राम्रो ठाउँमा।
एकदम रमाइलो भइरहेछ। जे भए नि यो मन चाहिँ एकदम खुसी भइरहेछ, एकदम शान्ति हो।
यहाँ ठुलबाबाले जहाँ गए रमाइलो गरिरहनु भएको छ है।
जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
ओकेन प्रखुवा पुली किरो छ। हेलो।
ल है त कोपिलाको भ्लगमा म पनि
समावेश भएको छु भन्नु न शुद्ध नेपालीमा। ल ल प्रे। मम ल प्रे। युमी
हजुर।
नि दिदी बेलामा नमस्ते चाहिँ हात्ती नान्जी र्याङदा।
हेलो, नमस्ते।
नमस्ते बाबा, नमस्ते नमस्ते। रमाइलो लाग्यो नि घान्द्रुक होइन?
एकदम रमाइलो रमाइलो भइरहेछ, घुमघाम भइरहेछ।
सब फेरि।
चोस्याबरे फेरि त्यसो।
ल, हाम्रो सरलाई पनि एकदम स्वागत छ है मेरो भ्लगमा। ए निवेदन फटाफट प्रवासी ल। हेलो, हामी सङ्ग्रहालय छ।
सङ्ग्रहालय जाने हो।
ओके।
हजुर।
ल आउनु आउनु।
लगानी गरेको छ, राम्रो छ।
कस्तो लाग्यो त तपाईँहरूलाई घान्द्रुक बाजे?
दुर्गम क्षेत्रमा सबैभन्दा राम्रो घान्द्रुक।
अह, बाजेले भनिहाल्नुभयो सबैभन्दा यस्तो भेगमा चाहिँ सबैभन्दा राम्रो गाउँ चाहिँ गाउँहरूको राम्रो गाउँ चाहिँ घान्द्रुक भन्नुभयो।
पनि गिरिया छ।
घान्द्रुङ गाउँमा नाच्दैछन् यो बेला।
ल सुरुवात गर्नु। नेमको प्रो भाइ स्पेसल बोले चा बोले खतरा बोले प्रो या अन्डा मुरु या के हो के हो माइ फाल्ने गयो स्पेसल टुङ्गिले लु ग्रुप यो के नन यो है ओहो गुरुङ क्याङ कुनै बाबा ल खानु खानु क्याङ भाइ गुरुङ रोटी कस्तो छुट्टै हुँदो रहेछ है यो त।
रोटी राम्रो छ।
गुरुङ रोटी भन्छ कि यतातिर। ल नुला माइला चा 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 बाजे ब्रेकफास्ट टन्न खानु है।
ब्रेकफास्ट
अब एकैचोटि धम्बोसमा खाना जान पाउँछ। अब एकैचोटि यहाँबाट गएपछि धम्बोसमा हो खाना है।
ल ल
अलिक थपी थपी खानु। ल ल म खानु।
ठाउँ ठाउँमा खिलाउँदै घुमाउँदै
ल ल ल ल ल सबैजना खाजा खाइरहेछौँ। अब हामी यहाँबाट मेरो स्वर चाहिँ साह्रै नराम्रो भएको छ, तर मेरो स्वरलाई स्किप गरिदिनु नसुन्नु होइन। तर हाम्रो रमाइलोलाई चाहिँ हेरेर साथ दिनु होला। हाम्रो यहाँ खाजा कार्यक्रम भइरहेछ। मिठो लाग्यो माई? नो चा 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 बाजे ल मा।
हजुर, घान्द्रुङको अन्नपूर्ण होटलको बिहान ब्रेकफास्ट हुँदैछ हाम्रो।
हो मा।
यहाँबाट अगाडि एकदम राम्रो राम्रो इन्जोय, खाना मिठो इन्जोय एकदम
यस्तो रमाइलो भइरहेछ है मा। तपाईँलाई कुनै त्यस्तो छैन नि? आउन नपाएको भए तपाईँ के अरे तोरी टिप्न जानुभएको भए यहाँ आउन पाउँदैन थियो। तोरी टिप्न जानु भएर यहाँ आउन पायो।
त्यतिखेर मेरो भाग्य कुरा हो, यो त मेरो भाग्य
ल एउटा चिया लिउँ म पनि। यता बेचेको हौ प्रोमै। हाँ यो चाहिँ हाम्रो दिदीहरूको होटलको भित्र। म लेङमा क्याङ क्याङ त नौलो थेको यो नौलो थेको यो क्याङ हौ। म क्याङ नौलो थेको यो अनि चाहिँ गुरुङ क्याङ ठाउँमा त। चा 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 पुङ्मा जामा च थम्बुस न चबसे टक ल ल
दुई तिन क्लास पढ्ने गरेर कमेन्ट भने
राम्रो लन्छ कमेन्ट चेम रङ्दै माइ र तुरी होइन कि ल तुरी होइन कि ल ज्या कमेन्ट चेम रङ्दै
होइन, मैले भने यहाँ खाएको मना गरेको होइन।
ए यिनीहरूको हवासी अब
यो तुरी त पर भाइरल भयो, हाम्रो नाना घर तुरी त भाइरल भयो।
मा प्रमाण प्रेम माया बा तुरी खुवा हा यो के हिमला
तुरी फेरि तुरी नै फेरि तुरी नै।
सुधर र जा कमेन्ट चेम अब।
ल है, विष्णु दिदीको होटलमा हामी यहाँ स्पेसल ब्रेकफास्ट गरिरहेछौँ।
काटेको रोटी, एक्स्ट्रा रोटी। यो झन् रङ चाहिँ मिलाएर अलाङ लुङ्गु लगा कुरा सोधुन चाहिँ हेर्न बदि।
हजुर, नमस्ते। हाम्रो आज 3 दिनको भ्रमण। पहिलो दिन हाम्रो घान्द्रुक बसाइ। हिजो हामी घान्द्रुकमा हाम्रो आफ्नै बारपाकी दिदी, विष्णु घले दिदीको होटलमा, अन्नपूर्ण गेस्ट हाउसमा हामी हिजो यहाँ बास बस्यौँ। अत्यन्तै रमाइलो बसाइरह्यो, रमाइलो गऱ्यो। आफ्नै चेली सम्झेर रमाइलो गर्दाखेरि फेरि दिदीलाई कतै गाह्रो भयो कि जस्तो नि महसुस भइरहेछ। तर आफ्नै गाउँठाउँको आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आमा बुवाले रमाइलो गरेर जानुभयो भनेर लिनु होला। दिदीलाई पनि त्यही भन्न चाहन्छु। र स्वर चाहिँ हिजो बेसी रमाइलो गरेर स्वर सुकेको छ, राम्रो सुनेको छैन। र मेरो हातमा यहाँ पैसा देख्न सकिन्छ। हाम्रो पुरानो पहिला हाम्रो बाबा टोलीहरू चाहिँ भ्रमण जानु हुँदाखेरि चाहिँ उहाँहरूले बचाउनु भएको पैसा थियो र 14,000 बाँकी पैसा। अनि त्यो 14,000 पैसा चाहिँ हाम्रो फेरि एक दिन थप भ्रमणको दिन चाहिँ एक दिन थपेको हुँदा चाहिँ उक्त पैसा चाहिँ हामी यही भ्रमण खर्च गरौँ भनेर बाबाहरूले चाहिँ हामीलाई 14,000 यहाँ नगद बुझाउनु भएको छ। सबैले एकचोटि ताली बजाएर धन्यवाद दिउँ। अनि त्यसै गरी हाम्रो
हजुर,
चम्च ग्रुपको चाहिँ अनि बारपाकमा एउटा सुटिङ भएको थियो, म्युजिक भिडियो, जुन युकेमा रहनुहुने धनगले बाजेको, थुती बाजेको चाहिँ सुटिङ हुँदाखेरि चाहिँ हामी चेली, हाम्रो चम्च ग्रुपले चाहिँ त्यहाँ साइडमा नाचिदिने काम, यसो यसो साइडमा साथ दिने काम गर्दाखेरि चाहिँ चिया खर्च, चिया खानु भनेर 10,000 दिनुभएको थियो। त्यो हामीले त्यो राखिराखेको थियो। त्यो 10,000 पनि यही भ्रमणलाई थप खर्च गर्ने भनेर जोडेको छ। धेरै धेरै धन्यवाद धन बाजेलाई पनि। त्यसै गरी
यही दिन पर्खेको थियो।
गत वर्ष हामी यही आमा समूहहरूलाई, आमाहरूलाई लिएर चम्च ग्रुप फेरि सिक्लेस भ्रमण गएको थियो। ठ्याक्कै 1 वर्ष भयो योभन्दा 1 वर्ष अगाडि। अनि त्यो सिक्लेस जाँदाखेरि 14,000 पैसा हाम्रो ठ्याक्कै 14,000 कस्तो मिलेको संयोग, 14,000 बचेको थियो। 14,000मा 4,000 हामीले एक दिन बचेको भ्रमण जाँदाखेरि त्यहाँ खाजा खायौँ र भने बाँकी 10,000 फेरि यसै भ्रमणको लागि भनेर थप जोडेको छ। टोटल पैसा भनेको 34,000 पैसा चाहिँ हाम्रो नगद पुरानो कोषबाट जम्मा भएको छ है। सबैलाई यही सुनाउँदै आज हाम्रो बसाइ यहाँबाट धम्पुस हुन्छ। अत्यन्त रमाइलो गाउँ, रमणीय गाउँ, पर्यटकीय गाउँ घान्द्रुकको बिहान सबै अवलोकन गऱ्यौँ मिलेर। जहाँसम्म लाग्छ सबैले एकदम रमाइलो मान्नु भएको छ, धेरै खुसी लागेको छ। आयोजक हामी चम्च ग्रुपले गरे हो अर्गनाइज, तर पनि सबैजना आमा बुबा कोही केही नभनिकन सबैजना हामीले जे भन्छ, जहाँ जाऊँ भन्छ, जस्तो गरौँ भन्छ, त्यसै गरेर साथ दिनुहुन्छ। मेरो आमाहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो बाबाहरूलाई धेरै धेरै धन्यवाद। र आजको बसाइ हाम्रो धम्पुस हुन्छ। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अलिकति रमाइलो गरौँ, अलिकति रमाइलो गरौँ, अनि त्यसपछि हामी यहाँबाट लाग्नुपर्छ है।
सम्झ ग्रुपलाई चाहिँ अब मायाको चिन्ह भनेर यो चाहिँ अब अन्नपूर्ण गेस्ट हाउसमा आइदिनु भयो तपाईँहरूले होइन, आफ्नो चेली सम्झेर मलाई सम्झिनु भयो होइन, सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। अब तातो चिसो मिठो नमिठो जेसुकै भए पनि होइन, तपाईँहरूले आफ्नो चेली भनेर सबैले माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो चाहिँ आयोजक र
आयोजकलाई।
धन्यवाद है।
अनि म सबैलाई टिका लगाएर एकचोटि बिदाई गर्नु।
हस्, हस्, हुन्छ दिदी।
सच्चे यसरी नै बस्ने, बसेरै लगाइदिने ल। पालो पालो बाबा टोलीले।
बाबा टोलीबाट सुरु गर्ने। बाबा टोलीबाट सबैभन्दा ठुलो गुरु।
यता।
पहिला गुरुबालाई लगाउने। गुरुबालाई म सिनियर भए पनि
होइन, उहाँलाई लगाइदिनु। हामीले मानिरहेको जहिले होइन। उहाँ, अनि उहाँलाई लगाइदिनु।
अनि अरे सिलुटी त टोपरे मा मु भने टोङ्खाइरे। अनि यताबाट हो।
ल धेरै धेरै आशीर्वाद छोरी, हाम्रो छोरी चेलीहरू
ए पुरी नम्बेसँग पुरी नम्बे मा प्रब्लम।
माइत नभुल्नु होला, माइतलाई सम्झेर कहिले काहीँ आउनु होला है। ल धेरै धेरै लाइन।
म लाइन गरेर लगाइदिन्छु है।
छोरीलाई सदा सुखी होस् है, सधैँ बस घर परिवार चलाएर यस्तै नै सधैँ सबैलाई खुसी।
मुखियाले दिएको आशिष सबै लाग्छ।
गर्नु न, नम्बर लानु।
मैले कार्ड लेखेको छु, कुनै बेला समय समय।
कुन थरे खप्या बोला।
अलिकति।
उहाँ। ट्याक्टर लगाइदिनु, थोरै थोरै लगाइदिनु दिदी। पुङमा ङेप्लिङ जा दिदी। त्यो ङेप्लिङ त्यो बिमा ती ट्याक्टर बा।
एकदम खुसी लाग्यो।
तुङमा प्लिपी ती ट्याक्टर बा। अब त्यसै लगाइदिनुहुन्छ।
के म माइदैन।
क्वाटो उठ्यो जिङ्से चिउचु टुङ्गे भयो। सबैले लगाइदिनु। कुतुरा के मेरे कुतुरा के ओ तर
के अरे या अरे खबे रे न हुँदा हमै ल।
नि खदा खदा फोन दिया। क्यामेरा उया
म सब्सक्राइब गरिदिन्छु।
अनि बेसी दिने खमी आमा। अनि यसरी बस्नु यसरी।
सबैलाई यस्तो माया गरेछ भने सोचो गरेको म त।
हामी सँगसँगै आमाहरूले सँगै लान पाओस् मेरो आमाहरूलाई। नमस्ते टोकिदिएको छैन यो। ल हामीलाई एकदम शुभ सायद बनाइदिनु भएको छ।
हाम्रो संस्कार यो नसके पनि यहाँ फोन प्रेन हो सराना। नि उन्जिउ के नि सा एताल नि सो प्रुफ पैसा मन ह के ता नि भेची दा पर्दा।
मम्मी दादा हिमा बसाए।
त गिदा गिदा मलाई फेरि नजिक नजिक ल्याउनु पर्यो।
आयो हामी रमाइलो गरेर मैदी गाउँको चेलीलाई सम्झेर। आयो हामी रमाइलो गरेर मैदी गाउँको चेलीलाई सम्झेर। रमाइलो भो सम्झना हेर, फर्किन्छु है सम्झना बोकेर।
हामी जान्छ दिदीसँग बस्न।
हे सम्झना भो विष्णुको अति दैव दर्शन लागोस् कोही।
भेनालाई थमाइदेऊ।
टिका लगाई बिदाई भो हाम्रो, छुट्ने बेला भइरहेछ।
नाच्देऊ न एकचोटि कोही बेला।
छोड्छु अब सबैलाई बाई बाई।
तपाईँ हामी कालले साँझे त फर्की आउँछु नमरी बाजे। ल बाई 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 दिदी, बाई बाई बेना।
ल बाई नानी ज्वाइँ।
ल अब हामी धम्पुसको यात्रामा छौँ। अब यहाँबाट बिदाई गरेर फेरि हिजो जसरी नै कोम्लो पोको पन्ध्रो बोकेर पका पोको हिँडेर बोकेर हिँडिरहेको छ।
के गर्ने, घान्द्रुक घुम्न आएको, ट्रेकिङ के भन्छ, भारी खोज्न आएको जस्तो भयो, भरिया जस्तो भयो या
पुरा।
निकेले जस्तो भयो के, अरू के होइन।
बाई बाई दिदी भेना है, पछि आउँला। ए अन्नपूर्ण घाम लाग्दा घमाइलो, साँच्चै रहेछ घान्द्रुक गाउँ रमाइलो। अन्नपूर्ण घाम लाग्दा घमाइलो, साँच्चै रहेछ घान्द्रुक गाउँ रमाइलो। छ्या मेरो स्वर नदीभन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना। नदीभन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना।
ए
मम्ती याद मिन्दिर मसँग टुङ्गेर।
अहिले धम्पुस आइपुगेका छौँ। धम्पुसमा चाहिँ यहाँ मिनी पार्क रहेछ। मेरो स्वर चाहिँ साह्रै घात गर्यो मेरो स्वरले, चिसो लाग्यो के भयो कुन्नि। यहाँ मिनी पार्कभित्र हामी जाँदैछौँ।
मिनी पार्क।
न्यो अल यामाई। ल हामी धम्पुस गाउँ घुम्दै ग्रुप यसरी लिएर आउँदैछौँ। हाम्रो आमाहरूको समूह। यहाँ माक्सा प्याङ मिया तल छुले हेर्नु मिया सिसाङ परे माक्छ नि। स्याङले स्याङ्गा मिरो त्यसले मिजे भलिया हो म खुदु।
त्यहाँ फेरि मिटो अब त्यो भरौँ अब।
त्यहाँ रोलाएर।
ए के मै क्या किलो
कस्तो लाग्यो धम्पुस?
एकदम रमाइलो धम्पुस गाउँ। धम्पुस। धम्पुस।
ए आइपुग्यो धम्पुस।
ल ल आउनु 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 आउनु, नआत्तिकन आउनु, बिस्तारै बिस्तारै आउनु। यो इङ्ग्लिस मात्रै बोल्ने भएर फेरि म सिँगारी ओन्ली इङ्ग्लिस सिँगारी। त चाहिँ महत्त्व त्यही भएर एउटा गाउँको महत्त्व चाहिँ यही भएर पनि एउटा गाउँको एउटा इतिहास झल्काउने घरहरू चाहिँ अझै पनि देख्न पाउँदो रहेछ यहाँ आएर है। खुसी लाग्यो। इग्नोर गर्नु मेरो स्वरलाई। म थम्पु म के त तिमी थम्पुस तर फिल्म दिया त नि त्यहाँ सुनियो त्यहाँ म त गुरुङ फिल्महरू सुटिङ गर्ने घर यहाँ। कस्तो राम्रो देखाएको छ। तँ दाइले फराउन तर न। पुनि हिल्दै किन पुनि हिल्दै किन। हाम्रो ग्रुप यता आउँदै हुनुहुन्छ। लक सिस्टम छ, लक सिस्टममा म लुक्ने ढुङ्गामा होइन, कस्तो मजाले लक गरेर राखेको क्या, ढुङ्गाले ढुङ्गाले लक गरेर राखेको छ। वाह, यहाँको इन्जिनियर।
यो चाहिँ धम्पुस गाउँको चाहिँ पुरानो बस्ती रहेछ यो पुरानो गाउँ। अब हामी अलिक माथि नयाँ बस्तीतिर जाँदैछौँ। हाम्रो बसाइ पनि माथि हुन्छ, देउरालीमा हुन्छ।
फाइनली हामी बस्ने होटल यार्सा भिलेज रिसोर्टमा आइपुग्यो। यता रिसोर्ट चाहिँ भर्खर नयाँ नयाँ यस्तो राम्रो देखिरहेछ। भिलेज रिसोर्ट हो दाइ। धम्पुसमा आएर हामी यहाँ बेलुका पख रिसोर्टमा आएर आगो तापेर बसिरहेछौँ।
आगो ताप्ने बस्ने।
थाहा छैन।
घुम्ने काम रमाइलो छ अनि र सबैलाई
चार दिन यात्रा निराशा
धम्पुस गाउँमा बाबा आमा निर लिएर साथै।
दिनसम्म निर घुमाउला आनन्द पर्सिदेखि निर सम्हालौँ गर्दा।
你妈错跟装。
ल।
चार दिनसम्म अनि
कोसिस गर्छु नि र सबैलाई
सरी। कतै छैन अनि र ठोकिने पलटिने।
माटो निर खेल्दै म हुर्किए, सबको माया निर पाए।
हेर अनि र रमाइलो भइरहेछ, यतिका दिन नि र सुरक्षित ल्याइरहेछ।
निर मनै हुनलाई भुजुङ गाउने निर लैजान्छु घुम्नलाई।
喂喂喂，我车子看天要了，我来看我车。
बाटो पनि यिनीरा खतरा छ भन्छ हजुर गई भर अनिर सबजना त्यहाँ जान्छ।
निर म पनि हाँसिदिन्छु ढुक्क हुनु निर सुरक्षित लैजान्छु।
सबजनाले निर हजुर भर पर्दिन्छु पर्दिउँला त्यहाँ गएर निर रमाइलो
गरिदिउँला।
आए निर रक्सी चाहिँ खाएन, दिदी आए निर मायालाई देखिन। खै गीत निर रक्सी चाहिँ खाएन, दिदी आए निर माया चाहिँ आएन।
निरा बस्या छ
कति बस्नु निर म
ल भोलि गरौँला है।
बस्या रहेछ निरा छेउछेउमा बिस्तारै हेर बस्या रहेछ निरा छेउछेउमा दरबेर।
चौबा।
लाखौँ तारा निर उज्यालो जुनकै थियो हजार साथी निर सम्झना
उनकै।
फर्किनलाई निर यो मन थिएन, गाउन हुन्थ्यो निराशरले साथ दिएन।
खाना चाहिँ धम्पुसमा आएर खाना खाइरहेको छौँ। यहाँ बुफे सिस्टम रहेको छ। सबैजना खाना खाइरहेछौँ। खाना खाइ उसमा छौँ। के अरे, यार्सा भिलेज रिसोर्टमा आएर हामी खाना खाइरहेछौँ। भर्खरै मात्रै बाहिर बसेर रमाइलो गऱ्यो। मलाई चाहिँ गीत गाउन पनि मिलेन, के गर्नु मिलेन, के भयो भयो, स्वर ट्याप्पै सुक्यो।
कहाँबाट मान्छेहरू क्या डक्टर बन्यो।
युमी कङ चाहिँ आऊ कहाँ कुन चाहिँ जानु बाबा रे कहाँ ल्याउँ त। ल, आफ्नै घरमा जसरी खाइरहनु भएको छ यता। कृपया धम्पुस त कङ छैन होइन म यो छ मेरो खाना हाल्नु हुने चाहिँ हाम्रो ठुल बाबा मुखियाको हातबाट कहिले खाना पाउँछ?